This is Friday and we too are here to take your calls र तपाईहरुसँग एकदमै मिठा मिठा कुराकानी गर्नको लागि हामी हाजिर भइसकेका छौँ र म हुँ Sujita and she is Neelam.
Yes, अनि आज नीलम निलो लाएर आएको छ। What a beautiful coincidence हैन त?
ओके, त्यो चाहिँ मैले भन्नुहोस् भनेर सोचिरहेको थिएँ, तर हुन्छ मेरो मुखबाट नसुनेर चाहिँ उसले आफू आफूले नै कम्प्लिमेन्ट दिइरहेको छ होइन।
हो त र। हो, अघि अघि नै हुन्छ नि, अब हाम्रो चाहिँ मेकअप रुममा पनि तिमीले भन्छौ होला।
सर, तर नीलम भनेको त एकदमै ब्राइटवाला ब्लू हो नि त होइन?
यस, एकदम ब्राइट हुन्छ नि, स्पेसली सेड अफ ब्लू भनौँ न, shade of blue, dark blue, dark blue.
तर यो चाहिँ अलिकति डार्क भयो नि त। Okay, shade of blue. Neelam is wearing shade of Neelam.
किन भन्दाखेरि कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ कि मेरो होइन, अल ड्रेस ब्लू, मेरो स्कुटी ब्लू, सो हुन्छ नि नीलम गोइङ ब्लू के पुरै कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ।
ओके, सो मेरो नामको हिसाबमा जाँदाखेरि त
त्यो त एभ्रिडे हो त्यो चाहिँ।
ओके, त्यहाँसम्म चाहिँ नजाउँ होला होइन।
ओके गाइस, वान
तर त्यसपछि अझै गर्नु पर्दाखेरि चाहिँ सुजी होइन, सुजिता हुन्छ नि त, सुजी।
जी सुजीको हलुवा
त्यसो त जहिले पनि हलुवा सुजीको सबै चिजहरू हुनुपर्ने, एकदमै स्विट स्विट हुनुपर्ने। म जुन चाहिँ म छुइनँ, अलिकति करेला जस्तै छु। सो there so many, अब सो मेनी डिफरेन्स इन अब मेरो नाम र हुन्छ नि अब रिलेटिभ अर्को कुराहरू के मेरो।
भइरहन्छ कहिले अब नाम जस्तो अब मान्छेको नेचर हुँदैन है, सो कहिले काहीँ एकदमै डिफ्रेन्ट पनि हुन्छ, so it's okay, we can handle it.
Okay, so handle with care होइन।
Yes. Okay guys, one more time, welcome to Call Kantipur. अनि यस, आज फ्राइडे फिभरका साथ बसिराख्नु भएको छ होला टिभी सेट अगाडि वाचिङ कल कान्तिपुर। आजको freaky Friday as always. So हामी पनि फ्राइडे हुन्छ नि मुडका साथ आइसकेका छौँ, किनभने भोलि शनिबारको दिन ओहो आज जे गर्दा पनि हुन्छ, जति लेट नाइट पार्टी अरू हुन्छ, लेट नाइट मुभी हेर्दा पनि हुन्छ मजाले होइन। अरू दिनमा त अब कतिजना अब भनौँ न बच्चा बच्चीलाई आमा बुवाले चाहिँ कति रातिसम्म फिल्म हेरेर बसेको भनेर कराउने गर्छ होइन।
कति टिभी हेरेको, कति मोबाइल चलाएको, you have school tomorrow, 7 बजी उठ्नुपर्छ, कसरी उठ्छ भनेर
त्यही त, त्यो भने पनि ए मम्मी भोलि स्याटरडे हो त भनेर त्यो आन्सर आइहाल्छ होइन।
एउटा रिजन भइहाल्यो होइन।
सो त्यही भएर आज चाहिँ अब फ्राइडे सबैजना मन पराउनुहुन्छ, आज चाहिँ अब लेट नाइट जे गर्दा पनि भोलि त ढिलोसम्म सुत्न पाइन्छ भनेर। तर गाइस what I suggest कि त्यो बानी चाहिँ नराख्नुहोस्, किन भन्दाखेरि यो फ्राइडे त्यस्तो गर्यो, अर्को फ्राइडे त्यस्तो गर्दा गर्दा you never know, त्यो बानी नै बस्छ होइन। सो हरेक दिन नै अब तपाईँको चाहिँ लेट नाइट बस्ने बानी हुनसक्छ, अर्को दिन ढिलो उठ्ने बानी हुनसक्छ। So that's a bad habit actually, त्यसले धेरै कुरालाई ह्याम्पर गर्छ। सो त्यही भएर पर्सनल एक्सपिरियन्सले भनिरहेको छु, मान्छेले भनिन्छ नि भोगेपछि राम्रोसँग फिल गर्छ अरे कि, सो त्यही भएर त्यो एक्सपिरियन्स सेयर गरिरहेको छु। So I suggest early to bed, early to rise makes a man healthy, wealthy and wise.
Makes a man healthy and
जसले पनि यो भनेको एकदमै सही हो।
सो सही कुरा गर्नको लागि हामीसँग फर्स्ट कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो,
हेलो,
हेलो, नमस्ते।
कुछ नहीं समस्ते, गुड मर्निङ।
हामी त समस्ते होला
नमस्ते।
होइन?
हजुर
समस्ते हो कि होइन त?
नमस्ते हो,
नमस्ते हो।
समस्ते हो।
नमस्ते।
हजुर
ओके, के छ हजुरको हालखबर?
अरू ठिकठाकै छ, तपाईँहरूको सुनेछु।
हाम्रो पनि सब ठिकठाक छ। अनि अब आज तपाईँको के यस्तो गर्मीको दिन कसरी बित्यो त?
अनि अहिले ए हामी त पसलमा बसेर तपाईँहरू आउँछ भनेर 5 बजीसम्म कुरेर बस्ने हो। अनि अब आइसकेपछि चाहिँ एककल फोन लाउने हो नि, खुइ खुइ घर जाने हो।
है,
अनि लुगा पसलमा कतिको बिक्री भइरहेछ त?
हजुर
पसलमा कतिको बिक्री भइरहेछ त?
ठिकठाकै छ, गर्मीमा त्यति छैन, त्यही हजुर
गर्मीमा झन् गर्मीमा लुगा बेसी बिक्री हुनुपर्ने हो होइन र?
हुनुपर्ने हो तर छैन।
छैन, के कारण होला अब तपाईँलाई थाहा हुन्छ होला नि।
अब यो खै व्यापारी छैन हाम्रोमा मात्रै होइन, धेरै जसोको सबैको व्यापार छैन भने चाहिँ यो कामै जेल जस्तो लागिरहेछ मलाई।
एउटा एउटा रिजन चाहिँ मलाई यस्तो हो जस्तो लाग्यो, किन भन्दाखेरि अब योपालि चाहिँ अब अलिक वेदर गडबड नै थियो है, वैशाख लागिसकेको थियो, अझ पनि पानी परिरहेको थियो, चिसो चिसै थियो होइन। सो त्यही भएर युजली पहिले चाहिँ चैत महिना स्टार्ट भएदेखि नै समर स्टार्ट हुन्थ्यो अनि मान्छे ल समरको लागि लुगा किनौँ न भनेर अब सपिङ गर्न जान्थ्यो। तर योपालि चैत एन्ड हुन थालिसक्यो थियो, मान्छे घरमा भनौँ न अब त्यो बाक्लो के तन्नार ओढेरै सुतिरहेको हुन्थ्यो। सो त्यही भएर पनि हुनसक्छ। के लाग्छ तपाईँलाई चाहिँ यो कुरामा चाहिँ?
त्यो पनि हुनसक्छ। हजुर, त्यो पनि हुनसक्छ।
कि त अर्को रिजन एकदमै गर्मी छ, बाहिर निस्किन मन लाग्दैन, घामले डढ्छ भनेर
हजुर
है। ओके, सो अब आज फ्राइडे होइन, अब भोलि चाहिँ अब शनिबार भइहाल्यो। सो अब आजको दिन, अब आजको साँझ चाहिँ तपाईँले कसरी बिताउनुहुन्छ त?
हजुर, आजको साँझ अब यस्तै हो, पसलमा बस्ने हो अनि अरू त छैन।
होइन, पसल पछि केही प्लान त होला नि?
एउटा म एउटा कविता सुनाइ।
पसल बन्द गरिसकेपछिको प्लानिङ।
हजुर
ए ओके, सो आज चाहिँ के प्लान गर्नुभएको छ? उहाँले चाहिँ कविता सुनाउने प्लान गर्नुभएको छ अरे क्या।
हजुर, कविता एउटा त सुनाइहाल्छु नि।
ल ठिक छ, ल सुन, अब
मेरो कविता
हस् हस्,
हामी सुन।
कस्तो लाग्छ तपाईँहरूलाई?
आइ दामी नि,
दामी छ?
दामी, सुनाउनुहोस् न।
दामी लाग्छ नि।
ल, आज रिसाउनु पाउँदैन, म तपाईँहरूको विषयमा सुनाउँछु ल।
ल हस् हस्।
हजुर। उकालो ओह्रालो गर्दै त्यो अन्धकार दोबाटोमा, उकालो ओह्रालो गर्दै त्यो अन्धकार दोबाटोमा म तिम्रो माया खोजिरहेको हुन्छु। मेहनत परिश्रमको दीपावली गर्दै इन्द्रधनुषभित्र तिमीलाई आफूभित्र लुकाइराखेको हुन्छु, तिमीलाई आफूभित्र लुकाइराखेको हुन्छु। सगरमाथाको सफलतालाई चुम्ने त्यो यात्रामा तिमीलाई मन मगनबाट धेरै पटक सम्झिरहेको हुन्छु। सगरमाथाको सफलतालाई चुम्ने त्यो यात्रामा म तिमीलाई मन मगनबाट धेरै पटक सम्झिरहेको हुन्छ। म आज भोलि मात्र होइन, तिमीलाई फोन नलागे पनि सायद पर्सि पनि उत्तिकै सम्झिरहेको हुन्छु। फोन नलागे पनि पर्सि पनि सायद उत्तिकै सम्झिरहेको हुन्छु। तर त्यो व्हाइट जुतीहरू हो, तिम्रो माया नपाउँदैमा म हार मान्दिनँ, तिम्रो माया नपाउँदैमा म हार मान्दिनँ। म भगवान् श्री कृष्णसँग प्रार्थना गरिरहेकी हुन्छु। हेर, मेहनतको पसिना बगाउँदा बगाउँदै सफलताले पनि जिस्क्या जस्तो लाग्छ। त्यसैले मैया हो, अतीतको मायामा एकोहोरो म तिमीलाई धमिलो टुवालोमा ट्यान्ड्रोलाई एकोहोरो हेरिरहेको हुन्छु, एकोहोरो हेरिरहेको हुन्छु। अनि देख्छु म तिम्रो कान्तिपुरदेखि धेरै टाढा सानेपा आइसकेको हुन्छु। एक्कासी म झस्किन्छु, के म तिम्रो माया नपाएर पागल भएको त छैन?
ओके,
ओके,
अनि के माया तिमीलाई दिन नजानेर मबाट टाढा तिमी भएको त छैन?
सो
तर जे होस् मैया, आखिर मायाको सफलताले पनि त मलाई नि कुरिरहेको हुन्छ। प्रत्येक दिनको साँझ 5 बजे कल कान्तिपुरमा, कल कान्तिपुरमा।
हजुर, धेरै धेरै धन्यवाद है।
Thank you.
तपाईँको एउटा लाइन चाहिँ मलाई एकदमै कुन चाहिँ चित्त बुझ्यो भन्दाखेरि कल नलाग्दा पनि सम्झिरहेको हुन्छु। सो पक्कै पनि अब कल लागेको दिन त अब एकदम रमाइलो भइ नै हाल्यो, नलागेको दिन पनि तपाईँ हरेक दिन हुन्छ नि कल कान्तिपुर हेर्नुहुन्छ भने हामी एकदम विश्वस्त छु है।
हजुर हजुर
होइन,
अनि अब तपाईँको व्यापारको सम्बन्धी एउटा प्रश्न राख्न चाहन्छु म है।
हजुर।
अब हप्तामा सातै दिनमा तपाईँले चाहिँ एकदम फेभरेट डे भनौँ न, यो दिन चाहिँ है मजाको व्यापार हुन्छ, जो सब कस्टमरहरू पनि रमाइलो रमाइलो आउनुहुन्छ भन्ने कुनै एउटा एकदमै स्पेसिफिक डे हुन्छ र त्यस्तो बिजनेसमा भनौँ न, शनिबार होला, शुक्रबार होला, अर आइतबार होला, अरू कुनै पनि बार भनौँ न, अब तपाईँको पसलमा अहिलेसम्म तपाईँले एक्सपिरियन्स गर्नुभएकोमा एउटा यस्तो बार जुन दिन चाहिँ एकदमै व्यापार पनि धेरै हुने, कस्टमरहरू पनि रमाइलो रमाइलो आउने, त्यस्तो हुन्छ कहिले?
ए, हाम्रोमा त्यस्तो छैन। त्यो किन किराना पसल भनेको दैनिकी व्यापार हो, अनि अलिअलि हुन्छ, सधैँ जति हुन्छ त्यही 10-20 हजार, 10-15 हजार त्यस्तै भइरहेको हुन्छ।
हजुर, अब दैनिकी त्यति भयो भने त सिद्धिगयो नि होइन त?
हजुर हजुर, एकैचोटि त्यो 50,000 रुपियाँ आउने।
अब त्यो हरेक दिनको क्यालकुलेट गर्यो, हप्ताको क्यालकुलेट गर्नु पर्यो, त्यसपछि हप्तामा महिनाको इन्टु 4 गर्नु पर्यो। अब सोच्नुहोस् त कतिको व्यापार हुन्छ भनेर।
हजुर,
Okay, thank you so much for calling है। र तपाईँको व्यापार चाहिँ एकदमै फुलो फलोस् है।
फुलोस्।
र अब आज चाहिँ जसरी तपाईँको अलिकति एकदमै मन्दी चलिरहेको थियो होइन, त्यो चाहिँ भोलि त्यस्तो नहोस् होइन। अब हरेक दिन चाहिँ अझै धेरै व्यापार बढ्दै जाओस् है त। Bye bye
bye.
Bye bye.
bye. Okay, so उहाँले चाहिँ अब जहिले पनि एकदमै मिठो मिठो सायरीहरू सुनाउनुहुन्छ होइन, पोएमहरू सुनाउनुहुन्छ। So it feels really good, किनभने
हामीले अटेन्सन पाइरहेको हुन्छ नि त, होइन?
त्यही त, अब उहाँले हुन्छ नि हाम्रो सोको पनि तारिफ गर्नुहुन्छ अनि हामीलाई पनि राम्रो राम्रो अब भनौँ न कम्प्लिमेन्ट दिनुहुन्छ। It feels really good. अब राम्रो कुरा सुन्न कसलाई लाग्दैन होला र?
कसलाई मन लाग्दैन र, होइन? सो
कोही एउटा मान्छे मलाई हुन्छ नि, युजली मान्छेले भन्छ नि अब ओ यसलाई त जतिखेर पनि तारिफ सुन्न पाए हुन्थ्यो जस्तो फिल गर्छ। एउटा मान्छे मलाई यस्तो भेटाइदिन्छ जसलाई चाहिँ आफ्नो तारिफ चाहिँ मन पर्दैन होला क्या।
मलाई एकदम मन पर्दैन।
ए हो,
जसलाई जे मन पर्दैन मान्छेहरूले त्यही गर्छ भन्छ नि। मलाई एकदमै तारिफ गरेको एकदम मन पर्दैन मलाई।
ल हाम्रो कलर्सहरू सुनिराख्नु भएको छ, उहाँलाई मन पर्दैन रे है। सो जति पनि तपाईँले उहाँको सेयरको हुन्छ नि कम्प्लिमेन्ट राखिराख्नु भएको छ त्यो कट अफ है, कट अफ त्यो चाहिँ।
फेरि कतिजनाले चाहिँ ए तँलाई मन पर्दैन ल आइज झन् अझै गाली गरिरहेको छु, झनै गाली गर्छु म तँलाई भनेर क्या।
हजुर, कहिले खुट्टाको, कहिले औँलाको, कहिले नङको चाहिँ फेरि हुन्छ नि कमेन्टहरू।
होइन, जहिले पनि के। ए भएछ, तपाईँहरूले अझै पनि हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
03।
र हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ र हिजो पनि कतिजनाले भन्नुभएको थियो द्याट हुन्छ नि we started ignoring messages भनेर, त्यस्तो चाहिँ केही होइन है। So I start reading messages, किनभने अब हिजो पनि अब धेरै मेसेज पढ्न पाएको थिएन नि त।
Yes.
मधु घैरीजी हुनुहुन्छ, उहाँले चाहिँ गुड इभिनिङ भन्दै हुनुहुन्छ, उहाँ चाहिँ कतारबाट हेर्दै हुनुहुन्छ। मुक्ति बान्तवाजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो भन्दै हुनुहुन्छ। र हाम्रो जीवनजी हेलो ब्युटिफुल सिस्टर, जय नेपाल, हजुरहरूको प्रोग्राम धेरै मनपर्छ।
Jai Nepal.
आज दुईजना सिस्टर्सहरूलाई क्या राम्री भएर आउनु भएको छ युए फ्रम युएई भन्नु भइरहेको छ। र तेज मान्छे हुनुहुन्छ, वाट्सएप भन्दै हुनुहुन्छ। पुष्प अधिकारीजी हुन्छ नि व्यापारमा धेरै सधैँ एकै नाश हुँदैन, सिजन अनुसार फरक फरक हुन्छ। यस अफकोर्स, अघि पनि त्यही कुराहरू गरिरहेको थियौँ हामीले।
Yes.
र छेत्रीजी हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। सबिनाजी र सुशीलजी गुड हाई भन्दै हुनुहुन्छ सबैजनाले। र अझै पनि मेसेजेसहरू छन्, अझै पनि मेसेजेसहरू पठाउँदै गर्न चाहनुहुन्छ भने you can do that. अहिलेको लागि चाहिँ
We have our another caller. उहाँलाई स्वागत गरिहाल्ौँ। हेलो हेलो,
ठिकै छ नि त, अलिकति ढिला भयो कि त्यस्तो गाली नगर्नुहोस् न, कति लामो गाली गर्नुभयो।
नरिसाइदिनु न। हेलो,
के भन्नुभयो अर्जुन दाई? ए खुसुक्क लाएर कानमा के भन्नुभयो भयो कि त्यो पुरा त्यो हामीले के अरे चाइनिज विस्पर खेल्थ्यो नि त्यस्तै गरेर खुसुक्क भन्यो कहाँ गयो गयो अरे।
त्यही भएर होइन, अर्जुन दाइले हुन्छ नि पुरा लोभ गरी गरी हुन्छ मेरो आवाज सकिन्छ भनेर बिस्तारै।
ए ल let's start with on this date होइन, अब हाम्रो कन्टेन्ट स्टार्ट गरिहालौँ है। ओके, सो आज अन this डेटमा चाहिँ अब के के रहेको छ त है। अब फर्स्टमा चाहिँ अब 2016को कुराकानी गरौँ। 2016मा चाहिँ एउटा के भएको थियो भन्दाखेरि चाहिँ 70 इयर्स ओल्ड वुमेन होइन, वुमेन हुनुहुन्छ उहाँ चाहिँ। सो उहाँले चाहिँ एकजना बेबी बोयलाई चाहिँ हुन्छ नि डेलिभर गर्नुभएको छ कि उहाँले चाहिँ अब एउटा एकदमै हेल्दी बोयलाई चाहिँ के अरे जन्म दिनुभएको छ होइन।
जन्म।
अनि that's really हुन्छ नि इन्ट्रेस्टिङ, किनभने अब फर्टिलिटी रेट भनेको चाहिँ त्यहाँ 30भन्दा अगाडिसम्म चाहिँ एकदमै ऱ्यापिडली फर्टिलिटी रेटको चाहिँ एकदमै के अरे राम्रो फर्टिलिटी हुन्छ भनेर भन्छ वुमेनको। अनि त्यसपछि हुन्छ नि 35 के अरे क्रस भइसकेपछि चाहिँ जुन चाहिँ के अरे वेमा चाहिँ के अरे फर्टिलिटी हुनुपर्ने हो, फर्टाइल हुनुपर्ने हो होइन, त्यसको चाहिँ आधा जति चाहिँ के अरे डिक्रिज हुँदै जान्छ, बिस्तारै त्यसरी बिस्तारै डिक्रिज हुँदै जान्छ भनेर भन्छ होइन।
जो बिस्तारै रेसियो।
तर 70 इयर्समा चाहिँ गएर उहाँले चाहिँ अब एउटा हुन्छ नि अब छोरालाई जन्म दिनुभएको छ। र यो चाहिँ कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ इन्डियन फर्टिलिटी क्लिनिकले चाहिँ अनाउन्स गर्नुभएको थियो इन 2016।
त्यही त, अब युजली भनिन्छ नि होइन, अब चमत्कार हुँदैन भनेर, मिराकल्स हुँदैन भनेर, त्यो भनेको चाहिँ अब पहिला पहिलाको ग्रन्थहरूको कुरा मात्रै हो भनेर भन्ने गरिन्छ। तर अब एउटा डायलग बाँच्नु मात्रै पर्छ, के के देखिन्छ के के देखिन्छ भनेर हाम्रो बाजेहरूले चाहिँ अब भनेको एउटा डायलग छ, त्यो पनि हो। किन भन्दाखेरि 70 वर्षको उमेरमा जतिखेर चाहिँ अब भनौँ न के अरे डाँडापारीको घाम भनेर एउटा भनिन्छ अब हाम्रो बुढापाकाहरूलाई चाहिँ, त्यो उमेरमा आइपुग्दा एउटा बच्चालाई जन्म दिनु भनेको चमत्कार बाहेक केही पनि होइन भन्न चाहन्छु कि म चाहिँ। किन भन्दा तिमीले भने जस्तै अफकोर्स अब महिलाहरूको चाहिँ अब जति एज बढ्दै जाँदा फर्टिलिटी रेट घट्दै जान्छ होइन। सो यो एजमा त उहाँलाई हेल्दी बस्नु नै कति गाह्रो थियो होला कि हेल्थ।
र अब यो चाहिँ के भएको थियो भन्दा उहाँको नाम चाहिँ के अरे दलजित के अरे दिलजिन्दर, ओके दिलजिन्दर कौर हुनुहुन्छ उहाँको नाम चाहिँ होइन। र उहाँहरूले चाहिँ अब 46 इयर्ससम्म चाहिँ हुन्छ नि they tried हुन्छ नि अब अब बेबीको लागि चाहिँ उहाँहरूले ट्राई गरिरहनु भएको थियो, तर आइभीएफ गरिसकेपछि चाहिँ अहिले चाहिँ अब के अरे आफ्टर 45 इयर्स आइभीएफ गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब सक्सेसफुल्ली हुन्छ नि अब बेबीलाई चाहिँ बर्थ दिनको लागि चाहिँ सक्सेसफुल हुनुभयो।
अह
सो that's really amazing, किनभने अब हामीले चाहिँ अब यति धेरै सोचिरहेको हुन्छ नि, यति धेरै पेन हुन्छ होइन, we can't even imagine हुन्छ नि अब यो प्रोसेस थ्रु यो प्रोसेसमा चाहिँ यति धेरै गाह्रो हुन्छ कि अब एउटा महिला मान्छेले चाहिँ अब कति धेरै पेनहरू सहनुपर्छ होइन। तर 70 इयर्समा पुग्दाखेरि पनि हुन्छ नि उहाँहरूले चाहिँ त्यो एउटा भनौँ न एउटा कन्फिडेन्सै उहाँहरूले चाहिँ गुमाउनु भएन के होइन।
त्यो चाहिँ जुन चाहिँ भनौँ न एउटा भनिन्छ नि पेसेन्स लेभल मान्छेको, अब एउटा होइन हामीले चाहिँ गर्न सक्छौँ भन्ने जुन उहाँहरूको एउटा लगाव थियो बच्चाप्रति, हामीले चाहिँ अब हुन्छ नि आफ्नो एउटा सन्तान चाहिँ जन्म दिनुपर्छ भन्ने कुरा। त्यही हो, मान्छेले चाहिँ जीवनमा चाहिँ केही कुराको पछि एकदमै हुन्छ नि आत्मसात गरेर एकदम मनैबाट लागि पऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरा यो इक्जाम्पल पनि हो। तर it's yeah science पनि छ यसमा, यसको पछाडि यसो आइभिएफको थ्रु चाहिँ अब बेबी भएको रहेछ। तर
यस्तो भएको थियो, आइभीएफ चाहिँ उहाँहरूले चाहिँ अब 45 46 इयर्ससम्म चाहिँ अब ट्राई गरिरहनु भएको थियो होइन, तर त्यो चाहिँ अनसक्सेसफुल भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि त्यसपछि चाहिँ हुन्छ नि they boom, त्यो एउटा मिरेकलै हो कि
कन्टिन्यू डक्टरहरू पनि एकछिन यस्तो टाउको समातेर बस्यो होला यो के भयो भनेर के होइन।
त्यही त।
ओके गाइज, अब यस्तो हुन्छ, अब this is life, so नयाँ नयाँ नौलो नौलो कुराहरू भइ नै रहेको हुन्छ। सो यस, सो आजको अन this डेटको नेक्स्टको कुरा गरौँ। So let's go back to 1994। त्यो कुरा गर्नुभन्दा अगाडि we have another colour, उहाँलाई स्वागत गरिहालौँ। हेलो
हेलो।
हेलो,
हेलो।
हजुरको शुभ नाम?
सुप्रिया दवाडी।
हजुर,
सुप्रिया दवाडी।
प्रिया दवाडी।
हजुर।
प्रिया, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
7।
7मा।
7।
हजुर।
अनि
सुप्रियाजी,
हजुर।
सो आज क्लास अहिले क्लास 7मा पढ्दै हुनुहुन्छ, भोलि त स्याटरडे, के छ त प्लान भोलिको?
होमवर्क गर्ने।
होमवर्क गर्ने है?
होमवर्क गर्ने। सो स्याड लाइफ के, यो यसलाई भन्छ कि स्याड लाइफ भनेर है सुप्रियाजी?
हजुर।
तर त्यो स्याड लाग्दैन है?
अब
हरेक दिन गएर 7वटा एपिसोड 7वटा के अरे सब्जेक्ट पढ होइन, अनि त्यसपछि फेरि स्याटरडे आएर पनि हुन्छ नि होमवर्क गर, अलिकति खेल्ने टाइम पनि छैन, मामा घर जाने टाइम पनि हुँदैन।
हजुर।
अब भनौँ न साथीभाइसँग गेट टुगेदर गर्ने भन्ने पनि टाइम हुँदैन।
हजुर।
इभन टिचर्सहरूले के भोलि स्याटरडे हो पक तिमीहरूलाई म यति धेरै होमवर्क दिन्छु भनेर सोच्छ जस्तो लाग्छ कि मलाई। अब भोलि दिनभरि घरमै बस्ने त हो, सो मजाले होमवर्क गरोस् भनेर पनि उहाँहरूले धेरै एक्स्ट्रा होमवर्क दिनुहुन्छ जस्तो लाग्छ। हो त्यस्तो? तपाईँलाई के लाग्छ सुप्रिया?
त्यस्तो त गर्नुहुन्न।
त्यस्तो गर्नुहुन्न है
सो स्विटली के होइन, मेरो टिचर्सहरू त्यस्तो छैन, त्यस्तो मेरो टिचर्सहरूले त्यस्तो गर्दैन है।
हजुर।
ओके,
सुप्रिया? अब स्याटरडे भनेपछि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ एभ्री विक के?
हजुर।
अब भोलि स्याटरडे हो भनेपछि कतिको एक्साइटेड भनौँ न, प्लान्सहरू के के बनाउनुहुन्छ कि होइन एज युजुअल अरू डे जस्तै बित्छ कि तपाईँ चाहिँ अब स्याटरडेको लागि चाहिँ के प्लान बनाउनुहुन्छ?
त्यस्तो बनाउनु।
त्यस्तो बनाउनुहुन्न, अरू दिन जस्तै अब घरमै बस्ने होइन, होमवर्क गर्ने है?
तपाईँलाई मामा घर जान कतिको रमाइलो लाग्छ?
ठिकै लाग्छ।
ठिकै लाग्छ।
ठिकै लाग्छ। सुप्रियाजी, तपाईँलाई गर्न के मन लाग्छ भन्नु त? What do you fond of? तपाईँलाई अब हजुर
घुम्न मन लाग्छ। घुम्न नयाँ नयाँ ठाउँहरूमा।
नयाँ नयाँ ठाउँ घुम्न जान मन लाग्छ।
नयाँ नयाँ ठाउँ।
हजुर।
वा, सो अब क्लास 7 भर्खर पढ्दै हुनुहुन्छ, त्यही पनि you love travelling होइन? अब नयाँ नयाँ ठाउँहरू चाहिँ एक्सप्लोर गर्नुहुन्छ होला पक्कै पनि नेपालमै बसेर है।
हजुर। हजुर।
Okay, so best of luck with that. र अब भोलिको लागि चाहिँ एकदमै राम्रोसँग होमवर्क गर्नु होला। भोलिको होमवर्क किन गर्ने, आजै होमवर्क सकाएर राख्नु न, अनि भोलि अलि एकछिन चिल गरेर बस्नुहोस् न, हुँदैन?
हुन्छ।
सुप्रिया, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? जसरी अब भोलिको लागि चाहिँ आजै होमवर्क सकाएर बस्नुहुन्छ कि होइन हाफ अफ the homework म आज गर्छु, आधी होमवर्क म भोलि गर्छु भनेर गर्नुहुन्छ कि होइन भोलि स्याटरडे म फ्री राख्छु अनि होमवर्क चाहिँ आज फ्राइडे साँझसम्मै सकाउँछु भनेर त्यसरी प्लान गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ?
भोलि गर्छु भन्छु।
ए भोलि गर्छु भनेर राख्नुहुन्छ।
त्यसै तपाईँ भोलिवादी हुनुहुन्छ, त्यसै भोलिवादी हुनु हुँदैन, आजै गर्नुपर्छ है सबै चिज, भोलिको लागि छुट्याएर राख्नु हुँदैन, किनभने you never know भोलि के हुन्छ भन्ने कुरा हो
हस्।
You never know, भोलि होइन के अब अहिले बिहाको पार्टी पनि पर्न सक्छ है, सबैजना फेरि बिहा भोजमा जानु होला, तपाईँ चाहिँ होमवर्क गरेर बस्नु पर्ला नि।
कि न? त्यही त, बस्नु पर्ला है।
है।
ओके,
ओके, ल बाई सुप्रियाजी, Bye bye.
Bye.
Okay, she was Supriya र उहाँले चाहिँ भन्दै हुनुहुन्छ म भोलि आधा होमवर्क गर्छु भन्दै हुनुहुन्छ, तर भोलिवादी चाहिँ कहिले पनि हुनुहुँदैन, हामी आजवादी हुनुपर्छ। ओके, अहिले
यस, आज अनि अहिले नै। Yes, so with that note हाम्रो नेक्स्ट अन this डेटको कुरा गरिहालौँ, then we'll go back to our messages, होइन त? यस,
र हाम्रो के अरे पुष्पजीले चाहिँ अरू जे भए पनि हजुरहरूको यति राम्रो रूपले पछाडिको अँध्यारो पनि सुन्दर देखिएको छ अरे। बुझ्यौ तिमीले?
बुझेँ मैले। त्यसको मतलब
पुष्पजीलाई thank you भनिदेऊ त। त्यसो भए
हाम्रो सेट चाहिँ उहाँलाई त्यति चित्त बुझेन जस्तो लाग्यो मलाई।
सेटको कुरै गर्नु भएको छैन क्या उहाँले।
हामी पछाडिको जुन अँध्यारो भन्नुभएको छ नि त, सो मेबी उहाँलाई त्यो अलिक
अफकोर्स पछाडि त स्याडो भइहाल्छ नि, अँध्यारो त भइहाल्छ नि। अब अफकोर्स अब यस्तो दुईवटा यस्तो बलिरहेको मान्छे यहाँ अगाडि बसे, बत्ती मुनि बसिसकेपछि होइन,
है, अब त्यो पनि हुनसक्छ, तिमीले भनेको अनि मैले भनेको पनि हुनसक्छ है, केही पनि हुनसक्छ।
ल ल
जस्ट लाइक 70 इयर्सको अब एकजना अब हजुरआमाले बच्चा जन्माउनु सक्नुहुन्छ भने केही पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
Yes
Okay, so we are going for on this date next
yes, so next हामी कुरा गरिरहेको छौँ Nelson Mandela, South African president हुनुहुन्थ्यो उहाँ चाहिँ है। सो आजको डेटमा for the very first time उहाँ चाहिँ साउथ अफ्रिकाको प्रेसिडेन्ट इलेक्ट हुनुभएको थियो। आजको दिनमा उहाँले शपथ ग्रहण गर्नुभएको थियो as the president of South Africa. So Nelson Mandela चाहिँ हामी टाइम एन्ड अगेन हिस्ट्रीमा चाहिँ अन this डेटमा धेरै नै कुरा गरेको छौँ नि त होइन। अब साउथ अफ्रिकाको त कति धेरै प्रेसिडेन्टहरू हुनुभयो होला, सरी, तर अब किन चाहिँ नेल्सन मण्डेलाको मात्रै टाइम एन्ड अगेन कुरा आउँछ भन्दाखेरि चाहिँ यस, उहाँ चाहिँ अब एउटा प्रेसिडेन्ट मात्रै नभएर उहाँ एकदमै पावरफुल लिडर हुनुहुन्थ्यो साउथ अफ्रिकाको। किन भन्दा he is the man behind हुन्छ नि, उहाँले चाहिँ जुन अपार्थाइड भन्ने जुन एउटा चलन थियो उसमा चाहिँ साउथ अफ्रिकामा जुन चाहिँ स्लेभरी सिस्टम थियो, जुन रेसिजम थियो, त्यसलाई हटाउनमा उहाँ नै हो the man हुन्छ नि बिहाइन्ड Apartheid हुन्छ नि।
behind it.
सो त्यही भएर पनि अब साउथ अफ्रिकाको पोलिटिकल सिनारीमा वर्ल्डकै हिस्ट्रीमा चाहिँ नेल्सन मण्डेलालाई चाहिँ अहिलेसम्म सबैजना सम्झिनुहुन्छ being the one of the powerful and impactful leader behind हुन्छ नि अपार्थाइडको चाहिँ जुन भयो अब पतन।
Yes, ल अब के अरे स्लेभरीको कुरा भयो होइन, किनभने अब के अरे मान्छे बेच्ने, अब भनौँ न अब किन्ने, अब स्लेभरीको लागि किन्ने त्यस्तो चिजहरू पहिला एकदमै धेरै भइरहेको बेलामा चाहिँ he was the first one to हुन्छ नि रेज his voice होइन त। सो यही भन्दै हामीसँग नेक्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
म्याम नमस्ते, म्याम नमस्ते।
नमस्ते
सर, नमस्ते।
हजुर म्याम।
सर नमस्ते।
नमस्ते म्याम, नमस्ते म्याम।
नमस्ते नमस्ते। सरको के छ नि हालखबर?
ठिक छ म्याम, मलाई चिन्नु पऱ्यो म्याम।
हजुर हामी चिनिहाल्छौँ नि।
चिनिहाल्छौँ नि तपाईँले त्यसरी, तपाईँ एकजना त हुनुहुन्छ जसले हामीलाई म्याम भन्नुहुन्छ।
होइन, उहाँ दोस्रो हुनुहुन्छ जसले हामीलाई म्याम भन्नुहुन्छ।
पहिलोको अर्को को हुनुहुन्छ?
हिजोको कलर होइन उहाँ।
सुन्नु न हजुर म्याम, म त एउटा सानो बच्चादेखि सबैलाई म सम्मान गर्ने व्यक्ति हो कि म्याम।
हजुर
हजुर
म श्यामगिरी रेडियो प्रेमी वान नेपालगञ्जदेखि म्याम।
हजुर थाहा पायौँ श्यामजी हामीले।
कान्तिपुर टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो 10 वर्षको रेडियोद्वारा मित मिट्ने भनेर कान्तिपुरमा जे पाण्डे सरले गरेर आइतबार 8 बजेर 50 मिनट आएको म कान्तिपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याम।
हजुर
हजुर ओके, सो श्यामजी
हजुर।
हजुर म्याम,
अब आज चाहिँ के गर्नुभयो त तपाईँले?
म अफिसमा छु म्याम, ड्युटीमा। अहिले हजुरको कार्यक्रम हेरेर फोन लगाएको हजुर।
ओ ड्युटीमै हुनुहुन्छ, आरजेले भिजेलाई कल गर्दै हुनुहुन्छ।
हजुर म्याम।
ओके सो सर त्यसो म्याम म्याम नभन्नुहोस् न,
हजुर
कस्तो म्याम,
एउटै फिल्डमा काम गरिसकेपछि त्यस्तो सर र म्याम नभन्नुहोस् न भने के
कस्तो म्याम भनेपछि स्कुल टिचर जस्तो फिल आउँछ क्या फेरि।
होइन, किनभने रेस्पेक्ट आधार भनेको सबभन्दा ठुलो चिज हो कि म्याम।
होइन।
हजुर।
यस्तो के मार्केटिङ गर्ने बेलामा चाहिँ हुन्छ नि त्यो पुरा सुटेड बुटेड मान्छेहरूले चाहिँ अब सर म्याम भनेको बेलामा चाहिँ हुन्छ नि ए अलिकति कस्तो रमाइलो लाग्छ होइन। तर जब कि हामी चाहिँ एउटै फिल्डमा काम गर्छौँ होइन, अब कलिग्सहरू भइसकेपछि अब सर र म्याम भनेको अलिकति सुहाउँदैन क्या
त्यो त हो म्याम, ठिकै छ। मेरो मतलब जसलाई पनि रेस्पेक्ट गर्ने मेरो आधार।
हस् हस्, अब
होइन। तर it sounds really cute, मलाई म्याम भनेको चाहिँ एकदमै क्युट लाग्छ, साह्रै क्युट लाग्छ मलाई।
तपाईँलाई त्यसरी नै अब एड्रेस गर्न सजिलो लाग्छ भनेपछि ठिक छ श्यामजी होइन, म्याम नै भन्नुहोस्, हामी तपाईँलाई सर भन्छौँ है त।
अब कान्तिपुर टेलिभिजनले अब जुन अहिले जुन अस्ति नै आइतबार न्युजमा मेरो श्यामगिरी मित मित्नीको न्युज पनि आएको थियो, युट्युबमा पनि आएको छ होइन म्याम।
हजुर।
हजुर
त्यो नेपालको पहिलो ऐतिहासिक महिला महिलाको हुन्छ, पुरुष पुरुष, लेकिन अहिलेसम्म जुन नेपालको श्याम थारू भन्ने जुन हाम्रो कान्तिपुरले जुन दियो नि न्युजमा, यो नेपालको पहिलो ऐतिहासिक महिला पुरुषको र एउटा महिलासँग कोही पुरुषसँग महिला हिँड्नु नकारात्मक सोचको लागि हामी लडेको थियौँ, त्यो चाहिँ
हजुर
हजुर।
कान्तिपुर बहुत खुसी लाग्छ एकदम।
यो चाहिँ एकदमै ठुलो कुरा हो, किनभने अब महिलाले नै अब आफ्नो हक हितको लागि चाहिँ अब लडिरहेको हुँदैन कतिवटा कुराहरूमा, तर तपाईँहरू चाहिँ सबैजना चाहिँ यसमै लागि परिरहनु भएको छ। तपाईँहरूले स्टेप पनि लिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ र हामी चाहिँ एकदमै धेरै नै प्रोत्साहन पनि दिन चाहन्छौँ कि तपाईँहरूलाई।
त्यो चाहिँ नेपालबाट विश्वमा गिरिज बुकको नाम आउँछ, किनभने कान्तिपुर टेलिभिजनले जब प्लेस गरेपछि मैले शनिबार घरमा राति र कान्तिपुरको हाम्रो जे पाण्डे सर आउनुभयो र मल्लजी आउनु, उहाँले गर्दाखेरि एकदम हाइलाइटमा आयो हजुर।
हजुर, र त्यसको लागि चाहिँ अब हामी के अरे हामीले पनि तपाईँलाई एकदम thank you भन्नु पऱ्यो, तपाईँले पनि हामीलाई thank you भन्यो नि त त्यसो भए।
हजुर।
Thank you हजुर, thank you ma'am, thank you हजुरहरूलाई।
Thank you Shyamji. र अब शनिबारको के छ त प्लान तपाईँको?
अब भोलिको पुरो आज चाहिँ बागेश्वरी एफएमले चाहिँ इन्टरभ्यू लियो हिजो, अब के छ पत्रिकामा पनि छापेको छ नेपालमा, अब भोलि नागरिकमा आउँदैछ म्याम।
हजुर,
हजुर।
ओ भोलि चाहिँ अब नागरिकमा चाहिँ तपाईँको इन्टरभ्यू छ, सो चारैतिर चाहिँ तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ।
इन्टरभ्यू हजुर, हिजो बागेश्वरी उसले एफएमले लियो आधा घन्टाको लाइफमा, आरजे प्रज्वल भनेपछि ठ्याक्कै त आधा घन्टाको लाइफ आउँछ।
हजुर।
हजुर।
अर्को युट्युबमा हामी सबैको नेपाल हजुरहरूले हेर्नु त्यसमा पनि आउँछ हजुर म्याम।
ए ओके, सो हामी आज पक्कै पनि हेर्छौँ र अब भोलि पनि तपाईँको नागरिकमा इन्टरभ्यू आउन आँटेको रहेछ, त्यो पनि हेर्छौँ है त।
हजुर म्याम, हजुर म कान्तिपुरलाई
हजुर
हो।
कस्तो भनेको
श्यामजी, तपाईँको स्वर एकदमै काटी काटी आयो।
ल म्याम हुन्छ, thank you ma'am. टेलिभिजनलाई म कान्तिपुरलाई भगवान् सर सम्झिन्छु, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
मैले कति sweet. Thank you so much Shyamji.
समाज।
र अब यस्तै राम्रो राम्रो कामहरू गर्दै गर्नु होला है, र तपाईँको फ्युचरको लागि चाहिँ, तपाईँको भविष्यको लागि एकदमै धेरै धेरै शुभकामना।
हजुर हजुरलाई पनि thank you ma'am, thank you. Kantipur मेरो भगवान् टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु म्याम।
हवस् श्यामजी, अब कान्तिपुर मात्र होइन, कुनै पनि मिडियाले राम्रो कामलाई चाहिँ अब प्रोत्साहन नै दिन्छ। सो अब तपाईँले यस्तो राम्रो काम गरिराख्नु भएको रहेछ होइन, धेरै खुसी लाग्यो है।
हजुर म्याम, भगवान् त मेरो कान्तिपुर टेलिभिजन हो नि, किनभने अहिलेसम्म कसैले लिएको थिएन। जुन हाम्रो कान्तिपुर संवाददाता नेपालको जे पाण्डे सर र रविना मल्लज्यूले लिनुभयो।
हजुर
म त के भन्छु नि, मिडियाकर्मी, सञ्चारकर्मी र पत्रकार सरहरूको सबको हात छ, म्यामहरूको सबको हात छ। नेपालबाट पहिलो ऐतिहासिक महिला पुरुष श्याम गिरी र श्याम कुमार थारू भनेको नेपालको र नकारात्मक सोचलाई हामीले यो विरुद्धमा लडिरहेको थियौँ म्याम।
हजुर।
मेरो भगवान् भनेको कान्तिपुर टेलिभिजनलाई म धन्यवाद चाहन्छु हजुर।
हवस् हवस् Shyamji.
Thank you. ल bye bye, bye bye Shyamji.
Thank you, bye bye.
Okay, so अब यस्तो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै रमाइलो पनि लाग्छ, एकदमै खुसी पनि लाग्छ र हुन्छ नि सबैजनालाई चाहिँ ए हुन्छ नि लाइफमा केही चिज तपाईँले चाहिँ अब एकदमै राम्रोसँग पोजिटिभ वेमा चाहिँ लिनुभयो भने चाहिँ पक्कै त्यो सोच काहीँ न काहीँ त जान्छ क्या।
Yes,
It will not stop there.
त्यही हो। अब कहिलेकाहीँ एउटा कुरा चाहिँ अब ढिलो र चाँडोको कुरा चाहिँ हो होइन, अब गरिराख्दा गरिराख्दा कहिले चाहिँ त्यो रिजल्टसम्म पुग्दा चाहिँ ढिलो हुनसक्छ, तर त्यो यदि मान्छेले पुरा सत्यताका साथ कुनै राम्रो काम गर्छ भने चाहिँ पक्कै पनि अब सफलता पाउनु नै हुन्छ है। सो जस्ट लाइक हाम्रो कलर श्यामजी, सो उहाँ चाहिँ अहिले एकदमै खुसी हुनुहुन्छ जुन उहाँले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ। अल the very best Shyamji अनि तपाईँको टिमलाई
ओके, सो हाम्रो मगर केबीजी भन्नुहुन्छ, हाम्रो चाहिँ टप फ्यान हुनुहुन्छ अरे उहाँ होइन, अनि हरेक प्रोग्राम नछुटाई हेर्ने गर्दछु म भन्दै हुनुहुन्छ। र जङचुब के सरबजी हुनुहुन्छ, नाइस वर्ड्स भन्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
मगर केबीजी हुनुहुन्छ, नमस्ते हजुरहरू दुवैजनालाई भन्दै हुनुहुन्छ।
नमस्ते।
र बासनाजी हुनुहुन्छ र उहाँले चाहिँ मिस भन्नु नि बरु सुन्दरी मिस रे। ओके, र हाम्रो म्याम नभन्नु रे, मिस भन्नु रे, तर म त मिसेस भइसकेँ नि त, so it doesn't apply on me though.
होइन अब
Sad life यसलाई भन्छ कि
यस्तो हो नि त, कतिलाई थाहा छैन होला नि त।
होइन, sad life यसलाई भन्छ।
Let be.
ओ my God, पहिलासम्म हुन्छ नि मिसेस त श्रेष्ठ थियो होइन, अहिले त ल यो सोच्यो भने चाहिँ कसम हुन्छ नि मनमा एकदमै हुन्छ नि चोटै परे जस्तो लाग्छ होला कि।
Hashtag sad life Susta sad life Susta Shrestha.
Hashtag sad life.
तर त्यसो पनि रमाइलो छ होला नि त, एमएसबाट एमआरएस होइन त,
तर त्यो छुट्टै छ, त्यो चाहिँ छुट्टै नै छ।
या छुट्टै छ, एकदमै भारी भरकम शब्द छ होइन, छुट्टै छ।
त्यो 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 भारी चाहिँ छ होइन, तर पनि त्यो the love हुन्छ नि,
के अर्कै रमाइलो छ।
त्यस्तो चाहिँ होइन, त्यस्तो चिजहरू चाहिँ अब सबैजनालाई भनिराख्नु हुँदैन नि त।
त्यो चाहिँ अविवाहितहरूले चाहिँ बुझ्न सक्नुहुन्न, जो जो विवाहितहरू हुनुहुन्छ उहाँले मात्रै भन्न सक्नुहुन्छ।
त्यो रोमान्स हुन्छ नि, ल बिहान
वा
तिमीले चाहिँ कसरी बुझ्यौ? तिमीले चाहिँ कसरी बुझ्यौ?
अब सङ्गतको असर नि, अब एक्सपिरियन्स सुनाउनुहुन्छ कतिजनाले, साथीले, अब दिदीले होइन।
ए तिमी त अब साथीको के अरे हस्बेन्डलाई सोध्ने बानी छ होइन, अब सोध्यौ होला तिमीले।
यस, अब म हुन्छ नि, अब हेल्प त लिनु परिहाल्यो गाह्रो साह्रो परेको बेला, because friends are like हुन्छ नि अब फ्यामिली, सो त्यही भएर अब हेल्प त लिनु परिहाल्यो होइन त।
ओके
ल है त। ओके, सो हाम्रो जीवनजी नमस्ते भन्दै हुनुहुन्छ,
किन मेरो घाँटी खसखसाएको सर्यो क्या?
किसनजी हुनुहुन्छ, नमस्ते both of you, very nice भन्दै हुनुहुन्छ र धेरै धेरै धन्यवाद जो जसले मेसेज पठाइरहनु भएको छ, जो जसले कल गर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ thank you so much र अझै पनि कल गर्दै गर्नुहोला because we are still here to take your calls and the calling numbers are 5192002 and 5192003 are our calling numbers. अहिलेको लागि चाहिँ we are heading towards a short commercial break.
And welcome back guys, this is your favorite TV show Call Kantipur. अनि आज शुक्रबारको दिन आइसकेका छौँ दुईजना हामी नेपाली नारी, किन भन्दा we love to be here and we love to have wonderful conversation with our lovely lovely viewers. So त्यही भएर त्यसको लागि तपाईँहरू पनि अब हुनुहुन्छ नि फुर्सदमा हुनुहुन्छ, एकछिन अब धेरै बिजी हुनुहुन्न भने you can dial our numbers which are 5192002 and 5192003. So आज शुक्रबारको दिन, अब आज के छ त, अब साँझको प्लान अरू भोलि स्याटरडेको प्लानिङ्सहरू के छ, त्यो कुराहरू सेयर गर्न चाहनुहुन्छ भने just dial out these two numbers and yes, we are here to take your call. So आज फ्रिकी फ्राइडेमा हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ यस्तो यस्तो स्टोरिजहरू सेयर गर्छौँ जुन चाहिँ हामीलाई सेयर गर्दा पनि अलि त्यो you feelings आइरहेको हुन्छ, but we share with you guys. So तपाईँलाई सुन्न साथ अब कस्तो फिल हुन्छ त्यो पनि हामीलाई रिभ्यू दिनु होला, because we are going live our Facebook page Call कान्तिपुरमा, त्यहाँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ regarding our content as well.
Yes, र अब let's start with our content होइन। र हाम्रो चाहिँ फर्स्टमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ फ्रेन्च स्कुलमा चाहिँ होइन बच्चाहरू चाहिँ एकदमै कम भएर के होइन, कम भएर अब डिक्रिज भएर चाहिँ होइन पढ्न आउने बच्चाहरू चाहिँ एकदमै डिक्रिज भएर चाहिँ के गरेछ भन्दाखेरि चाहिँ होइन सिप छ नि, SHEEP,
भेडा।
भेडाहरूलाई चाहिँ दाखिला दिएको रहेछ के। I don't know like हुन्छ नि के सोचेर चाहिँ उहाँहरूले गर्नुभयो होइन। तर एउटा चाहिँ के अरे स्कुल छ होइन, के अरे श्रेट्स ए बेलाडोन भिलेज होइन, त्यो स्कुलमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो भिलेजमा चाहिँ एउटा स्कुल रहेछ, त्यो स्कुलमा चाहिँ 15जना भेडाहरूलाई चाहिँ होइन एडमिट गरिएको थियो फर सम क्लासेस होइन। किन भन्दाखेरि चाहिँ अब हुन्छ नि 266बाट चाहिँ 261 भयो अरे स्टुडेन्ट्सहरू, अनि पछि कतिवटा क्लासहरू चाहिँ सटडाउन गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ भेडाहरूलाई चाहिँ हुन्छ नि त्यहाँ दाखिला गरायो भने चाहिँ एटलिस्ट अलिकति हुन्छ नि सिटहरू भरिन्छ भनेर चाहिँ खास गरी उहाँहरूले चाहिँ त्यसरी चाहिँ स्ट्राटेजी बनाउनु भएको थियो रे।
क्लास भरि भराऊ।
सो that was दामी मार्केटिङ स्ट्राटेजी.
या प्रिन्सिपलज्यू, thumbs up.
Okay, so we have our next caller. उहाँसँग पनि कुराकानी गरिहालौँ। Hello
Hello,
hello
Hello,
hello, नमस्ते, के छ हजुरको हाल खबर?
नमस्कार।
हजुर, हजुरको शुभ नाम?
हजुर,
हजुर,
मेरो शुभ नाम गोपाल चुडाल।
गोपालजी,
हजुर,
के छ तपाईँको हाल खबर?
खबर बिग्रिरहेछ।
के भयो?
खबर बिग्रिरहेछ, के भएछ नि?
म चाहिँ एक्सिडेन्ट भएर चाहिँ विगत 100 दिनदेखि घरमा रेस्ट गरिरहेको छु। खुट्टो भाँचिएको छ,
ल गोपालजी,
ओहो, एकदमै सिभियर खुट्टा भाँच्यो कि अलिकति क्र्याक मात्र भएको छ हजुरको?
डर लाग्दो,
डर
डर
धुलो पिठो,
लाग्दै?
लाग्दो।
नेपाली भाषामा धुलो पिठो भएको घुँडाको मुनतिर।
हजुर।
अनि 365 दिन बिजी मान्छे 100 दिनदेखि घरमा आनन्दले खुट्टो चाहिँ खाटमा तेर्स्याएर दुईटा बैशाखी साइडमा राखेर बस्नु पर्दाको पीडा
हजुर
यहाँहरूलाई पनि यसो सेयर गरौँ भनेर।
गोपालजी,
हजुर, पक्कै पनि। तपाईँले के अरे अब आफ्नो गल्ती या त अरूको गल्ती भन्दा पनि होइन, अब रोडमा अब त्यसरी एक्सिडेन्ट भइसकेपछि त पक्कै पनि अब हामी सबैजनाले चाहिँ त्यो ध्यान पुऱ्याउनु पर्ने कुरा हो होइन।
हजुर हजुर
आफू पनि एकदमै केयरफुल हुनुपर्छ, आफूले गर्दा अरूहरूलाई पनि त्यसरी अब यसरी क्षति चाहिँ पुऱ्याउनु भएन भन्ने कुरा चाहिँ हामी सबैजनाले बुझ्नुपर्छ होइन त।
हजुर हजुर,
तपाईँको एक्सिडेन्ट चाहिँ कसरी भएको थियो गोपालजी?
एक्सिडेन्ट चाहिँ हामी छिमेकीको बिहामा विराटनगर गएको,
हजुर।
अनि त्यहाँबाट फर्किने क्रममा हामी 4-5 जना थियौँ कारमा। अनि हामी चाहिँ यहाँ फर्केर बिर्तामोड आइपुगेपछि अचानक त्यो स्कुटीसँग सायद हाम्रो कार चाहिँ ठोकिन पुग्यो।
हजुर।
त्यस पछाडि बससँग पनि जुधेछ अरे। म त एकदम सेन्सलेस भएको, मलाई केही थाहा छैन।
ओ, अनकन्सियस हुनुभयो, जुन चाहिँ अब एक्सिडेन्ट भयो त्यही बिचमा चाहिँ अब तपाईँ कता ठोकिनु भयो होला, कहीँ झर्नु भयो होला, अनि त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई याद
हजुर।
हो मेरो।
छैन।
अनि त्यस पछाडि ब्लिडिङ पनि एकदमै धेरै भएर त्यो समयमा ब्लड पायो। मलाई बिएनसी हस्पिटलले चाहिँ रेस्क्यु गर्यो हामी चारजनालाई नै, र बिएनसी हस्पिटल नै हाम्रो लागि चाहिँ अब
हजुर।
हजुर।
गड नै भएर सेभ गर्यो हाम्रो लाइफलाई।
अनि तपाईँको साथीभाइहरू चाहिँ कस्तो, उहाँहरूको चाहिँ स्थिति कस्तो भयो? तपाईँकै सुन्दा चाहिँ अलि गम्भीर स्थिति रहेछ तपाईँको है, तपाईँको साथीभाइहरूको चाहिँ कस्तो स्थिति थियो?
हामी चारजना मध्येमा म चाहिँ सेकेन्ड बढी खतरा मेरो हो, मभन्दा बढी खतरा अझै एकजना हुनुहुन्थ्यो।
हजुर।
जे होस् हामी फर्स्ट र सेकेन्ड चाहिँ अहिले बेड रेस्टमा छौँ भने अरू दुईजना चाहिँ सामान्य अवस्थामा आइसक्नुभयो।
ए ओके, सो डक्टरले चाहिँ के भन्नुभएको छ, कति अझै समय लाग्छ तपाईँलाई अझै ठिक हुनुको लागि?
हजुर हजुर।
सायद अब यो अरू मोटरसाइकलै चलाउनलाई ड्राइभिङ गर्नैको लागि त 3-4 महिनै लाग्ला,
हजुर।
हजुर।
तर सामान्य अब हिन्डुल गर्न अथवा ड्युटी गर्न यताउति गर्नलाई मतलब अरूको सहारामा अन्य गाडीहरूमा चढेर चाहिँ सायद अब असार 15 देखि हुन्छ होला।
ए ओके, सो एटलिस्ट तपाईँ चाहिँ हुन्छ नि, तपाईँलाई त्यति साह्रो हुँदाखेरि पनि हुन्छ नि, अझै 3 महिना 4 महिना अझै तपाईँले इन्भेस्ट गर्नुभयो भने चाहिँ पक्कै पनि एकदमै राम्रो अवस्थामा नै तपाईँ आउनुहुन्छ होला होइन?
हजुर।
अब यति यस्तो डरलाग्दो एक्सिडेन्ट।
होइन, म रिलिफ
हजुर।
हजुर हजुर
गोपालजी, अब 100 दिनदेखि अब भनौँ न रेस्टमा हुनुहुन्छ, अब तपाईँ खुट्टा पनि अब भाँचेको रहेछ, कसरी चाहिँ अब यो टाइम चाहिँ बिताइराख्नु भएको छ?
हजुर,
अब यत्तिकै त अब आफूलाई सन्चो नभएको बेला टाइम बिताउन गाह्रो हुन्छ, त्यही माथि अब तपाईँलाई हिन्डुल गर्न पनि गाह्रो रहेछ, कसरी चाहिँ दिन बिताइराख्नु भएको छ त?
एकदमै गाह्रो, एकदमै गाह्रो र एकदमै मजाको क्वेसन सोध्नुभयो सबैलाई। यो भोलि अरूलाई पनि त्यस्तो पर्दा कसरी टाइम कटाउने भन्ने कुरा हो होइन। अब यसमा चाहिँ अब न्युज पेपरहरू मगाउने, अनि अब यही टेलिभिजन हेर्ने, अनि अब यसो ल्यापटप खोलेर यसो गुगल सर्चतिर यसो मतलब रचनात्मक कुराहरू, अनि यसो मैले लगभग 10-15 वटा त नोभलहरू नै पनि अध्ययन गरिसकेँ अहिलेसम्म।
ओ,
हजुर।
अनि यसो
सो स्टडिजमा चाहिँ तपाईँले अलिकति आफ्नो टाइम स्पेन्ड गरिरहनु भएको छ, समय चाहिँ त्यसरी बिताइरहनु भएको छ।
होइन, यसो हो, अब फोनमा त्यो ड्युटी गर्नु जाने ठाउँमा म अब सिमेन्ट इन्डस्ट्रीको, सिमेन्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको म स्टाफ भएको नाताले त्यहाँ पनि केही काम पर्दाखेरि यसो फोनबाट हुन सक्ने ड्युटी पनि गरिरहेको छु।
हजुर। हजुर।
ए ओके, सो जे होस् त्यसरी अब लेजर टाइम चाहिँ जुन चाहिँ अब अहिलेको समय छ तपाईँले त्यो समय चाहिँ अब यत्तिकै हावातालमा चाहिँ बिताइरहनु भएको छैन होइन? अब मानसिक तनाव लिने गरिकन चाहिँ अब कतिजनाले चाहिँ अब बेड रेस्टमै बस्नु पर्यो, अब झन् 100 दिन भनिरहनु भएको छ तपाईँले, अझै दिनहरू तपाईँले बिताउनुपर्छ। सो त्यति बेला चाहिँ अब आफ्नो मानसिक जुन चाहिँ तनाव छ त्यसलाई चाहिँ घटाउनुको लागि चाहिँ तपाईँले एकदमै आफू आफूलाई नै मद्दत गराइरहनु भएको रहेछ। That's really good.
हो, एकदमै मानसिक तनाव लिएकै छैन मैले, एकदमै
हजुर।
हजुर।
म एकदम हेल्दी पनि भएको छु, एकदम मजाले खाना रुचेको छ, निन्द्रा लागेको छ, एकदमै त्यस्तो गाह्रो भएको छैन।
हजुर। हजुर।
ओके, सो तपाईँ चाहिँ एउटा एकदमै ठुलो इक्जाम्पल हुनुहुन्छ सबैजनाको लागि, जो जसले चाहिँ हुन्छ नि अब यस्तो स्थितिमा चाहिँ आफू हारेर हुन्छ नि अब इरिटेट भएर बसिराख्नुहुन्छ नि त होइन?
होइन, इरिटेट भयो भने त अझै घाटा हुन्छ नि
त्यही त।
हजुर, पक्कै पनि।
हेल्थलाई त अझै त्यो खुट्टो लाग्ने कुरामै पनि डिले होला नि।
So thank you very much Gopalji for calling है। सो तपाईँलाई चाहिँ गेट वेल सुन है, चाँडैभन्दा चाँडै चाहिँ एकदमै शीघ्र लाभको हामी कामना
हजुर हजुर,
कामना।
हुन्छ हुन्छ, हस्।
गर्छौँ है।
अनि नेल्सन मण्डेलाको विषयमा त्यहाँ केही कुरो उठाए जस्तो लागेको थियो हजुरहरूले अघि।
हजुर।
हजुर।
अनि मलाई पनि अब त्यस्तो त्यागी नेताको विषयमा एकदमै अब त्यो देशको लागि उहाँले त्यस्तो नेता त अब हाम्रो देशमा सायदै जन्मिनु भएको छैन होला। अब बिपी कोइराला पुष्पलाल भन्दा पनि मान्नुपर्ने नेता, विश्वले मानेको नेता, अब अफ्रिकाको त्यो नेल्सन मण्डेलाको चाहिँ आज अब उहाँ चाहिँ राष्ट्रपति भएको शपथ ग्रहण गरेको दिन भनेर हजुरहरूले जुन भन्नुभयो, मलाई पनि एउटा अन्तर्राष्ट्रिय जगतको नेतालाई सम्झिन मन लाग्यो र
हजुर।
हजुर,
हजुरहरूलाई फोन गर्ने मौका मिल्यो, फोन लाग्यो। अब कान्तिपुर परिवार लगायत यहाँ यो कल कान्तिपुर कार्यक्रम सञ्चालन गर्ने चेलीहरूलाई, अब मेरो छोरीहरूकै उमेरको हुनुहुन्छ हजुरहरू, म अब 40 कटिसकेको बुढो मान्छे नै हो लगभग होइन। धेरै धेरै धन्यवाद छोरीहरूलाई है त।
धेरै धेरै धन्यवाद
हजुर, हस्।
हस्,
है त,
हजुर, हस्।
thank you.
Bye bye.
Bye.
Okay, so he is a living example जसले चाहिँ हुन्छ नि अब सबैजनालाई चाहिँ इन्सपायर गर्न सक्छ होइन। अब हामी चाहिँ अब अलिकति केही चोट लाग्दाखेरि पनि, अलिकति केही हुँदाखेरि पनि, अब एक हप्ता मात्रै हामी बेड रेस्ट गर्नु पऱ्यो भने वी हुन्छ नि अब त्यो मेन्टली चाहिँ एकदमै धेरै नै स्ट्रेस लिन्छौँ नि त हामी होइन।
हो, एकदम इरिटेट हुने।
अब अलिकति आफूलाई केही भयो भने त इरिटेट हुन्छौँ हामी होइन। तर अब उहाँले चाहिँ अब यस्तो कामली अब सबै चिज चाहिँ एकदमै हुन्छ नि अब एउटा पोजिटिभ वेमा चाहिँ लगिरहनु भएको छ, देखाइरहनु भएको छ हामी सबैजनालाई। त्यो कुराहरू चाहिँ हामीले पनि बुझ्नुपर्छ। र बाटोमा चलाउने बेलामा not just हुन्छ नि अब आफ्नो मात्रै सेफ्टी होइन कि साइडको मान्छेहरूको पनि सेफ्टीहरू चाहिँ तपाईँहरू सबैजनाले चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ कि, किनभने अरू मान्छेले गर्दाखेरि हुन्छ नि आफूले गर्दा अरू मान्छेलाई हुन्छ नि के ह्याम्पर परिरहेको छ भने चाहिँ that's really bad नि होइन।
त्यही भएर फेरि एक्सिडेन्ट जस्तो कुरा अब होइन, अब कसैले अब चिताएर हुने कुरा त होइन, it just happens. So त्यही भएर एउटा कुरा चाहिँ हामीले गर्न सक्छौँ, we can be careful. जसले पनि गाडी चलाइराख्नु भएको छ, बाइक चलाइराख्नु, सबैजना केयरफुली चलाउने हो भन्यो भने चाहिँ एक्सिडेन्ट चाहिँ हुँदैन। होइन अब ठिकै छ, अब म चाहिँ चलाउँछु भन्ने भयो भने चाहिँ it happens. So त्यही भएर with this note it's time for our second commercial break, but we will be right back.
Right back. Hello and welcome back and you still watching Call Kantipur. हामीसँग धेरै समय छैन, त्यही भएर चाहिँ अब जाने बेला पनि भइसकेको छ। र हाम्रो कतिजनाले चाहिँ मेसेज पठाइरहनु भएको छ र हाम्रो पुष्पजीले चाहिँ भन्दै हुनुहुन्छ कल गर्ने मान्छेहरूलाई पनि हुन्छ नि केही ट्यालेन्ट छ कि हुन्छ नि कमेडी गर्न आउँछ कि त्यस्तोहरू गराउनु न भन्दै हुनुहुन्थ्यो होइन। सो यसको लागि चाहिँ शनिबार रहेको छ, शनिबार एउटा दिन छ जुनमा चाहिँ हामी तपाईँहरूलाई अब तपाईँको ट्यालेन्टको बारेमा कुराहरू गर्छौँ। र अहिलेको लागि चाहिँ।
अहिलेको लागि बाई बाई भन्ने बेला भइसकेको छ। We will see you tomorrow. Bye bye.
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.